बालेन शाह र रवि लामिछानेजीको बीचमा जुन प्रकारको उहाँहरूको सम्झौता जे जे भएको छ त्यो सम्झौता हेर्दाखेरि घोषणापत्रको मुख्य मुख्य बुँदाहरू भनेर जुन यो 12-14वटा बुँदा सार्वजनिक गर्नुभएको छ, यहाँ एक शब्द गणतन्त्रको ग छैन। अनि बालेन शाह र रवि लामिछाने अथवा रासोपाको घोषणापत्रमा गणतन्त्रको ग पनि छैन। अनि तपाईँ आफूलाई म राजावादी हुँ भन्ने मान्छे, राजाले भने यो निर्वाचन राष्ट्रिय सहमति पछि गर्नुपर्छ भने तिमी चाहिँ राजाले भनेको कुरा नमानेर निर्वाचनमा गयौ।
हो।
तर अहिले त रासोपा र बालेन शाहको बीचमा भएको समझदारीमा त गणतन्त्रको व्याख्या त छैन त। राप्रपाको अहिले पछिल्लो पटक कमल थापाले एउटा स्ट्याटस लेख्नु भएको छ। के भनेर लेख्नु भएको छ भने हिन्दू राष्ट्र नेपालको पक्षमा यदि रासोपा आउँछ भने हामी पाँचजना सहयोग गर्न तयार छौँ। एक त उहाँहरूको पाँचजना को को ती झगडा सुरु भएको छ भन्ने सुनेको छु। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व तहमा रहनुभएका कमल थापाजी त उहाँ त गणतन्त्रवादी भएर पार्टी तल र माथि के के गर्ने कुरा त्यो हामीले सुनेकै हौँ, हेरेकै हौँ, देखेकै हौँ।
हो हो।
अहिले बालेन शाह र रविजीलाई पनि उहाँले सम्बोधन गर्दा हिन्दू राज संस्थाको बारेमा पनि तिमीहरू काम गर्छौ भने हामी सहयोग गर्छौँ त लेख्नु भएन नि।
हामी सहयोग गर्छौँ। अह।
तपाईँ फेरि गणतन्त्रकै लाइनमा गएको हो। राज संस्थालाई मागी खाने अथवा सत्तामा पुग्ने, त्यो नेतृत्व तहमा पुग्ने अर्थमा मात्रै लिएको रहेछ भन्ने कुरा त यो नतिजा। र अहिले तपाईँ थपक्कै रासोपालाई सहयोग गर्न तयार हुनुभयो। रासोपालाई सहयोग गर्नुहोस्, नगर्नुहोस् भन्ने मेरो कथन होइन, तर सिद्धान्तमा अडिग रहनुहोस् न।
हो।
हिन्दू राष्ट्रको बारेमा चाहिँ भन्ने तपाईँ राज संस्था किन नभन्ने? अहिले निर्वाचन आयोगले 4 करोड मतपत्र छापेको भन्या हो। अनि 4 करोड मतपत्र छापेपछि
हजुर।
अनि निर्वाचनमा त 1,79,77,711 मत मात्रै खसेछ, बाँकी 2 करोड मतपत्र कहाँ छ? कसलाई प्रयोग गर्नुभयो? हेर्नु भएको छ? ध्यान दिनुभएको छ? निर्वाचन आयोग कसुरदार हो केपी ओली, यो हत्यारा ज्यानमारा हो भनेर यत्रो नारा जुलुस हुँदाखेरि पनि निर्वाचनमा भाग लिन दिनुभयो त? अपराधी हो भने निर्वाचनमा भाग लिन किन दिनुभयो? मार्क्सवादी लेनिनवादी हुँ भनेर नाम राखेका पार्टीहरू त अहिले समानुपातिकमा 6172 आएछ। 6वटा पार्टी मात्रै राष्ट्रिय पार्टी भए त्यो राष्ट्रिय पार्टीले पाएको जम्मा मत, 6वटा पार्टीले पाएको जम्मा मत रहेछ 79,19,713। 79,19,713 तपाईँ 6वटा पार्टीले अहिले मत प्राप्त गर्नुभयो। तर नेपाली जनताको कुल मतदाता सङ्ख्या त 1,59,03,689 रहेछ नि। अब यसले नेपाली जनताको बहुमत प्रतिनिधित्व गर्छ?
देखिएन।
तपाईँ सबै 6वटा पार्टीले 79,19,113 मत मात्रै पाउनुभयो। अब यो 79,19,613 मत भित्र मत मध्येमा रासोपाले पाएको त 51,83,493 हो।
हो।
अब 51,83,493ले 3 करोड नेपाली जनतालाई शासन गर्ने कहाँ पुग्यो लोकप्रियता?
अह।
खोइ प्रजातन्त्र, खोइ लोकतन्त्र? प्राविधिक रूपले तपाईँको बहुमत दुई तिहाईको बहुमत होला, तर के हो भनेदेखि अहिले जम्मा तपाईँहरूले पाउनुभएको 6वटा पार्टीले पाउनुभएको मत 79,19,713 र बाँकी 50वटा दलले पाएको समानुपातिक मत 1,57,00,998 अनि मतदान नगर्नेको सङ्ख्या चाहिँ 74,022 भने अब यो अल्पमतले यो बहुमत नेपाली जनतालाई कहिलेसम्म शासन गर्ने होला?
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद,
यो चुनाव पछिको राजनीतिलाई यहाँले कसरी लिनु भएको छ?
फेरि पनि धन्यवाद। चुनाव हुँदैन भन्दा भन्दै त भयो, तर चुनाव कस्तो भयो?
हजुर।
एकदम शान्ति सुरक्षा आदि इत्यादि बन्दोबस्त सारा कुरा मिल्यो, कहीँ केही अन्यथा केही भएन भन्ने कुरा त भयो।
हजुर।
तर यो निर्वाचनले मेरो आम नेपाली जनमानसमा नेपाली जनतालाई निवेदन गर्नुपर्ने विषय के छन् भने यो निर्वाचनले नेपाली जनताले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा मतदान गरेनन् अथवा यो व्यवस्थालाई विश्वास गरेनन्। यसको आधार र कारण के भने संविधान सभाद्वारा 2062-63 को आन्दोलन पछाडि संविधान सभा बन्यो होला।
हजुर।
8-8 वर्ष झन्डै 10 वर्ष संविधान सभा चलेर 2072 मा संविधान जारी भयो होला। 2072 मा संविधान जारी भइसकेपछि भएको पहिलो निर्वाचनमा मैले वीर गोर्खाली आम सञ्चारलाई आम सञ्चार मार्फत आम नेपाली जनताको ध्यान आकर्षणका लागि निवेदन गरेँ। त्यसमा 68.6% नेपाली जनताले त्यो निर्वाचनमा मतदान गरे। र कसलाई मतदान गरे? त्यतिखेर माओवादीको नेकपा माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमाले, त्यो दुईटै कम्युनिस्ट पार्टीहरूलाई नेपाली जनताले साँच्ची भन्ने हो भने यो संविधान लागू भएपछि अभूतपूर्व रूपमा मतदान गरे।
हजुर।
त्यो मतदान त गरे नेपाली जनताले। अहिले तपाईँले 2/3 पुगेको छ भन्नुहुन्छ नि, 2/3 बारेमा म तपाईँलाई निवेदन गर्दैछु।
हजुर।
त्यतिखेर नेकपा एमाले र नेकपा माओवादी भएर उहाँहरूले त नेकपा नामको पार्टी बनाउनु भयो। अब सर्वोच्च अदालतको हरि फुयाल श्रीमानहरूको इजलासले अर्काको पार्टी तिमीहरूको नाउँमा दर्ता गर्यो भनेर उनीहरूलाई तलमाथि के के भन्यो आफ्नो ठाउँमा छ। त्यतिखेर त पुष्पकमल दाहालजीहरू भन्नुहुन्थ्यो हामी त हेलिकप्टर उडाउने होइन, जहाज उडाउने हुन्, त्यसकारण जेट उडाउने हुन्, त्यसकारण दुई दुईवटा हामी अध्यक्ष जे जे भन्नुहुन्थ्यो उहाँले। अब त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। त्यो किन भन्नुहुन्थ्यो भने कम्युनिस्टहरूको लगभग 2/3 थियो।
हजुर।
लगभग 2/3 सरकार कतिन्जेल टिक्यो? 2077 जहाँसम्म मलाई स्मरण छ पुस 5 गते त केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो।
विघटन गर्नुभयो।
केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो मात्रै होइन, संसदमा लगभग 2/3 बहुमत भएको सरकारको प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले त पुनर्स्थापना गरिदियो। मैले किन यो कुरा तपाईँलाई स्मरण गराउँदैछु भने
हजुर।
नेपाली जनता, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर तपाईँले संविधानमा लेख्नुभयो। अनि नेपाली जनताको अत्यधिक बहुमत पाएर आएको सरकारको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा सर्वोच्च अदालतले पो प्रतिनिधि सभा गठन गरिदियो त, अनि जनता कहाँ गए? पहिलो मैले यो संविधान लागू भएपछिको पहिलो उदाहरण तपाईँलाई दिएँ।
हजुर।
सर्वोच्च अदालतले प्रतिनिधि सभा बनाउँछ त जनता किन चाहियो? त्यतिखेर नेपाली जनताले केही भने माओवादी जो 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 मिलेर जे जे गठन सठन गरे त्यो नौटङ्की हामीले हेरेकै हौँ।
हो।
अनि त्यसदेखि पछाडि जसोतसो 79 मङ्सिरमा त निर्वाचन भयो। 79 मङ्सिरमा निर्वाचन हुँदाखेरि नेपाली जनताले 61% मात्रै मत हाले।
हो।
पहिले संविधान सभाद्वारा 601 हामी त जनताका प्रतिनिधि संविधान बनाउन आएको, यो सब जनताको लोकप्रिय संविधान हो भन्थ्यो। त्यतिखेर 68%। तिमीले त्यो मतदान त्यो पहिलो निर्वाचनद्वारा मत पाउँदै गर्दा तिम्रो लोकप्रियता त 79 सालमा आइसकेपछि त 2079 मा दोस्रो सभा संविधान प्रतिनिधि सभाको निर्वाचन हुँदा त त्यो त 61%मा झरेछ। भन्नुको अर्थ अब 68 र 61 भनेको 7% नेपाली जनताको अभिमत खस्कियो।
हो।
गर्दै अहिले तपाईँले 82 को चुनाव गर्नुभयो, त्यसमा नेपाली जनताले 58%ले मात्रै मत हाले।
हो।
मैले यो कुरा किन निवेदन गरेँ भने यो राज्य प्रणाली हिजो जसरी हामीले ल्यायौँ भनेर भन्दै थिए तिनीहरू एकपछि अर्को गर्दै स्खलित हुँदै गए। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नामक पार्टीले जे मत प्रदान गर्यो, अब यो 62-63 को आन्दोलनमा नेपाली जनताको सहभागिता रहेछ।
हो।
12 बुँदे समझदारी गर्ने त रासोपा लगायतका यी पार्टीका नेताहरू त थिएनन्। र 12 बुँदे समझदारी गर्ने त सबै राजनीतिक शक्तिहरू त अब धुल चाटेर बस्नु पर्यो नि।
हो हो।
त्यसकारणले यो संविधानको औचित्य बाँकी छ भने मैले, कसले चुनाव जित्ने कसले हार्ने भन्दा पनि। र यो संविधान आएपछि 68% मतदान गर्दाखेरि नेपाली जनताले मतदान गर्दा त्यतिखेर लगभग 2/3 कम्युनिस्टको सरकार टिकेन।
हो।
अब अहिले सम्पूर्ण देशभरिका 8वटा पार्टीहरू, कम्युनिस्ट पार्टीहरू निर्वाचनमा गएका रहेछन् र त्यसमा समानुपातिक मत 8वटा पार्टीको जम्मा 23,87,366 मात्रै रहेछ।
हो।
भनेपछि अब नेपालमा सर्वहाराको अधिनायकवाद ल्याउँछु, म त कम्युनिस्ट हुँ, म त गरिबको कोनि के गर्छु भन्ने अब कहाँ पुगे रहेछ। माओ सेतुङ र पुष्पलाल मार्क्सवाद लेनिनवादवाला कुरा गर्नुहुन्थ्यो तपाईँ, मार्क्सवादी लेनिनवादी हुँ भनेर नाम राखेका पार्टीहरू त अहिले समानुपातिकमा 6172 आएछ। यो लेनिन मार्क्सवादी लेनिनवादी पार्टीको, राष्ट्रिय जनमोर्चाको 29,400 गर्दै गर्दै जम्मा कम्युनिस्टहरूको मत 23,87,366 रहेछ समानुपातिक।
हजुर।
भनेपछि 12 बुँदे समझदारी गर्ने शक्तिहरू पनि किनारा लागे।
हो।
मैले वीर गोर्खालीलाई भन्न जानेको छु कि छुइनँ, 12 बुँदे समझदारीको पनि औचित्य सिद्धियो। 12 बुँदे समझदारी गरेर आउनेहरू पनि अब एउटै बाँकी रहेनन्। 17,000 नेपाली जनता मार्यौ तिमीले माओवादको नाउँमा, माओ सेतुङको नाउँमा, त्यो कम्युनिस्टहरू पनि अब पाखा लागे, सिद्धियो।
हो।
भनेपछि यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र त अहिलेको निर्वाचनको परिणामले त एक प्रकार समाप्त भयो यो जनताको अभिमतलाई।
हो।
र अहिले निर्वाचनमा 56वटा दल भाग लिएछन्। 56वटा दल भाग लिएकोमा 6वटा पार्टी मात्रै राष्ट्रिय पार्टी भए।
राष्ट्रिय पार्टी भयो।
अनि 6वटा पार्टी मात्रै राष्ट्रिय पार्टी भए, त्यो राष्ट्रिय पार्टीले पाएको जम्मा मत, 6वटा पार्टीले पाएको जम्मा मत रहेछ 99,19,713। अनि 99,19,713 तपाईँ 6वटा पार्टीले अहिले मत प्राप्त गर्नुभयो। तर नेपाली जनताको कुल मतदाता सङ्ख्या त 1,99,03,689 रहेछ नि। अब यसले नेपाली जनताको बहुमत प्रतिनिधित्व गर्छ?
देखिएन।
तपाईँ सबै 6वटा पार्टीले 99,19,113 मत मात्रै पाउनुभयो। अब यो 99,19,613 मत भित्र मत मध्येमा रासोपाले पाएको त 51,83,493 हो।
हो।
अब 51,83,493ले 3 करोड नेपाली जनतालाई शासन गर्ने कहाँ पुग्यो लोकप्रियता? खोइ प्रजातन्त्र, खोइ लोकतन्त्र? प्राविधिक रूपले तपाईँको बहुमत 2/3 बहुमत होला, तर के हो भनेदेखि अहिले जम्मा तपाईँहरूले पाउनुभएको 6वटा पार्टीले पाउनुभएको मत 99,19,713 र बाँकी 50वटा दलले पाएको समानुपातिक मत 1,57,00,998 अनि मतदान नगर्नेको सङ्ख्या चाहिँ 74,022 भने अब यो अल्पमतले यो बहुमत नेपाली जनतालाई कहिलेसम्म शासन गर्ने होला?
हजुर।
त्यसैले यो पनि वास्तवमा स्थिर सरकार बन्ने, स्थिर गतिविधि हुन्छ भन्ने कुरा चाहिँ देखिँदैन। र त्यसै गरेर अहिले यो निर्वाचनमा उम्मेद्वार भएका मान्छेहरू कसैले त 350 जनाले त एक मत पनि पाएनन् भन्नुको अर्थ उम्मेद्वार चाहिँ भए आफूले आफैलाई पनि भोट हालेनछन्
हो। भोट आफूले आफूलाई विश्वास गरेनन्।
भने कस्तो राज्य प्रणाली रहेछ। यस कारणले गर्दाखेरि 5% नेपाली जनताले जानाजान मत बदर गरे। किन गरे? यो व्यवस्थाप्रतिको आकर्षण थिएन। र
जस्तो यो व्यवस्थाप्रतिको आकर्षण थिएन भन्दै गर्दा हजुरलाई थोरै जोडे, यो व्यवस्था चाहिँ कामै छैन भनेर आएको राप्रपालाई पनि त जनताले रुचाएको देखिएन नि त।
हजुर हो, त्यसैले राप्रपालाई जनताले किन रुचाएनन्?
राजाले भने फागुन 7 गतेको देशवासीको नाउँमा राजाले दिएको सन्देशमा राष्ट्रिय सहमति गरेर निर्वाचनमा जाउँ भनेपछि म नेपालमा संवैधानिक राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा, अखण्डताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ भन्ने मान्छे म अथवा मेरो पार्टी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी त राज संस्था उसको आदर्श हो भने राजाले गरेको सम्बोधनलाई त राष्ट्रिय प्रजातन्त्र पार्टीले पत्याएनन्।
हो। हो।
र फेरि अहिले यो बालेन शाह र रवि लामिछानेजीको बिचमा जुन प्रकारको उहाँहरूको सम्झौता जे जे भएको छ, त्यो सम्झौता हेर्दाखेरि उहाँहरूको सम्झौता पत्रमा घोषणा पत्रको मुख्य मुख्य बुँदाहरू भनेर जुन यो 12-14वटा बुँदा सार्वजनिक गर्नुभएको छ, यहाँ एक शब्द गणतन्त्रको ग छैन।
हो।
अनि बालेन शाह र रवि लामिछाने अथवा रासोपाको घोषणा पत्रमा गणतन्त्रको ग पनि छैन। अनि तपाईँ आफूलाई म राजावादी हुँ भन्ने मान्छे, राजाले भने यो निर्वाचन राष्ट्रिय सहमति पछि गर्नुपर्छ भने तिमी चाहिँ राजाले भनेको कुरा नमानेर निर्वाचनमा गयौ।
हो।
तर अहिले त रासोपा र बालेन शाहको बिचमा भएको समझदारीमा त गणतन्त्रको व्याख्या त छैन त, गणतन्त्रको ग पनि उल्लेख छैन त। भनेदेखि यो के गणतन्त्रकै पक्षको लागि मात्रै गणतन्त्रका पक्षधर नेपाली जनताले मत हाल्ने हो भने त बालेन शाह र रविले गरेको समझदारी पत्रमा गणतन्त्रको ग पनि छैन। त्यसकारण नेपाली जनता गणतन्त्रवादी हौँ, हामी त काङ्ग्रेस अब कम्युनिस्ट यो को को छन् रासोपा अथवा भन्नुहोस् न नेमक किपा, तिनीहरूलाई हामी भोट हाल्छौँ भन्थे नि जनताले, हालेनन् नि।
हो। हो।
यस कारणले गर्दाखेरि मलाई लाग्छ एक प्रकारले अब उहाँहरूले यो कति कार्यान्वयन गर्नुहुन्छ, यो मैले यो आम सञ्चारमा सार्वजनिक भएको कुरा फेरि पनि देखाउँदैछु।
हो।
उहाँहरूले कुन रूपमा कार्यान्वयन गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन 182 सिट पाउने अथवा समानुपातिकमा 51,83,493 जे पाउने भनेको हो, त्यो राज संस्थावादी शक्तिको पनि मत हो भन्ने कुरा त भयो नि। गणतन्त्रको पक्षधर त होइन रहेछ नि त। होइन, गणतन्त्रकै पक्षधर हो भने गणतन्त्रको लागि रवि लामिछाने र बालेन शाहको के योगदान? गणतन्त्रको स्रष्टा सर्जक अथवा दिल्लीमा गएर डोको बोकेर ल्याउने भनेको त काङ्ग्रेस, एमाले र माओवादी हुन् नि।
प्रचण्ड। हो हो।
हो, गणतन्त्रको संविधान बनाउने पनि हामी हौँ भने यो संविधान बन्दा राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ थियो?
पार्टी उत्पत्ति नै भएको थिएन, पार्टी नै थिएन।
नामै थिएन, उत्पत्ति नै भएको थिएन। भनेदेखि अब यो संविधान बाँकी रह्यो त। संविधान निर्माता हुँ भन्नेहरू त अब घाँस काट्न पनि नपाउने भए।
बढारी जनताले बढारिसके।
यस कारणले गर्दाखेरि फेरि पनि मैले भने अहिले राप्रपाको कुरा आदरणीय पत्रकार महोदय तपाईँले जोड्नुभयो।
हजुर।
राप्रपाको अहिले पछिल्लो पटक कमल थापाले एउटा स्ट्याटस लेख्नु भएको छ बालेन शाहसँग, तर के भनेर लेख्नु भएको छ भने हिन्दू राष्ट्र नेपालको पक्षमा यदि रासोपा आउँछ भने हामी 5जना सहयोग गर्न तयार छौँ।
हो, बालेन शाहसँग जोडेर।
एक त उहाँहरूको 5जना को को ती झगडा सुरु भएको छ भन्ने सुनेको छु।
हो
तर अर्को कुरा के भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व तहमा रहनुभएका कमल थापाजी त उहाँ त गणतन्त्रवादी भएर पार्टी तल र माथि के के गर्ने कुरा त्यो हामीले सुनेकै हौँ, हेरेकै हौँ, देखेकै हौँ।
हो हो।
अहिले बालेन शाह र रविजीलाई पनि उहाँले सम्बोधन गर्दा हिन्दू राज संस्थाको बारेमा पनि तिमीहरू काम गर्छौ भने हामी सहयोग गर्छौँ त लेख्नु भएन नि।
हामी सहयोग गर्छौँ।
तपाईँ फेरि गणतन्त्रकै लाइनमा गएको हो है।
पहिला सूर्य चिन्ह लिएर चुनाव लड्नु भएको हो नि।
एकछिन न आदरणीय पत्रकार महोदय, ठिक छ त्यो छोड्नुभयो। अहिले त तपाईँ राजा, राष्ट्रिय राजा, धर्म, देउता, देश भनेर चुनाव लड्नु भएको हो।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्रको ग लेखेन। यो बालेन शाह र रवि लामिछानेको यो यिनीहरूको 12-18 बुँदे यो उनीहरूको घोषणापत्र, जिम्मेवारी पत्र मैले तपाईँलाई देखाइ नै दिएँ। तर के हो भनेदेखि उनीहरूले गणतन्त्रको ग लेखेका छैनन्। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने चाहिँ अब रासोपाले हिन्दू राष्ट्रको कुरा गर्यो भने हामी सहयोग गर्छौँ भन्यो भने राज संस्थाको बारेमा त कुरा नगरे हुने रहेछ नि। अनि त्यो राप्रपालाई किन भोट हाल्ने त? राप्रपालाई किन भोट हालेनछन् भन्ने कुरा त अहिले कमल थापाजीको यो पछिल्लो स्ट्याटसले तपाईँले जवाब पाउनुहोस् न। होइन भनेदेखि अघि हामीले कुरा गरिसक्यौँ, सूर्य चिन्ह लिएर चुनाव लडेर पटक पटक के अरे यो हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनजी पनि एमालेसँगकै सहकार्यमा चुनाव लडेर जितेर आउनु भएको, कमल थापाजी त सूर्य चिन्है लिएर लड्नु भएको।
हो, अघिल्लो चुनावमा तर पनि हार्नुभयो।
अनि अहिले रासोपालाई उहाँ के भन्नुहुन्छ भने हिन्दू राष्ट्र तिमीहरू भन्छौ भने मेरो पार्टीले सहयोग गर्छ। उहाँको पार्टीको झगडा आफ्नो ठाउँमा छ, तर उहाँले त्यो भनेर के राजाले फागुन 7 गते राज संस्था अथवा राष्ट्रिय सहमतिको आधारमा चुनाव गरौँ भनेर राजा जेसुकै भन्होस् हामी चुनाव लड्छौँ भन्दाखेरि कति राजावादीले भोट हाले त? राप्रपालाई हालेनन् नि।
हालेनन्
र राजावादीहरूले भोट नहालिकन 51 51 लाख भोट आयो होला त समानुपातिकमा रासोपाको।
रासोपाको। हो हो।
यसै कारणले गर्दा रासोपा भनेको फेरि पनि मैले तपाईँलाई भने उनीहरूले संवैधानिक राज संस्था हिन्दू राष्ट्रको कुरा गर्ने नगर्ने प्रकारान्तरले हेर्दै गरौँला, तर यो संविधानको मूल सिद्धान्त भनेको सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र हो। अहिले सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको संविधान बनायौँ भन्ने तत्कालीन संविधान सभाका 601 त्यो राजनीतिक दल त्यतिखेर 17,000 मान्छे मारेर आउने पुष्पकमल दाहाल लगायतका मान्छेहरू अहिले कहाँ पुग्नुभयो तपाईँको सिद्धान्त चुनाव? त्यसैले यो संविधान बाँकी छ र। मैले चाहिँ यस कारणले गर्दाखेरि प्राविधिक रूपले पनि यो अत्यन्त अल्पमतको सरकार हो।
हो।
कुल मतदाताहरू 1,79,03,689 जना रहेछन्। अनि अहिले सबै दलहरू 6वटा पार्टी राष्ट्रिय पार्टी बने, राप्रपा लगायतका जे जे दलहरू, उनीहरूले जम्मा पाएको मत रहेछ 79,19,713। अब 79 लाखमा पनि 5वटा दलहरू त बेग्लै बेग्लै छन्, उनीहरूले पाएको मत आफ्नै ठाउँमा छ।
हो।
भनेपछि रवि लामिछानेजीले नेतृत्व गर्नुभएको पार्टीले पाएको मत त्यो राष्ट्रको प्राविधिक रूपले पो दुई तिहाई बहुमत त, नेपाली जनताको त दुई तिहाई छैन नि।
छैन।
यसै कारणले गर्दाखेरि हुनसक्छ यो गणतन्त्रको अन्तिम निर्वाचन पनि होस्
त्यो हुन सक्छ।
कि होइन। र फेरि मैले किन भने यो अहिले उनीहरूको रविजी र बालेनको सम्झौता जे उहाँहरूले सार्वजनिक गर्नुभयो त्यसलाई मैले तपाईँलाई प्रस्तुत गरेर भने।
हजुर।
र अर्को कुरा आफूलाई राजावादी हो भन्ने राप्रपाले जे अभिमत पाए होला, राजाले राष्ट्रिय सहमतिको आधारमा सहमति गरेपछि मात्रै चुनावमा जाउँ भन्दा भन्दै जाँदाखेरि कुन बुरी हाल भयो होला। र त्यो हाल भएको पनि एकजना मान्य चुनाव जितेको छ, अरू 5जना 4जना समानुपातिकमा जे आउनु होला, उनीहरूभित्रै को आउने नआउने झगडा आफ्नो ठाउँमा छ।
हो हो।
त्यो पार्टीको शीर्षस्थ नेता कमल थापाजी भन्नुहुन्छ हिन्दू राष्ट्रको पक्षमा बालेनको अथवा यो रवि लामिछानेको पार्टी संलग्न हुन्छ भने हामी सहयोग गर्न तयार छौँ भने राज संस्था त चाहिएन नि फेरि। अनि त्यस्तोलाई किन भोट हाल्ने?
केही जनताले भने जस्तै रोटी सेक्ने बाटो हो, चुनावको लागि मात्रै राजाको मुद्दा बोकेको हो राप्रपाले भनेको यो कुरालाई हेर्दाखेरि झन्डै झन्डै प्रमाणित हुन्छ होइन?
होइन, यो कुरा होइन भनेर यो अहिले मैले जे तपाईँलाई निवेदन गरिराखेको छु, मैले त पाएको मत जे मैले मेरो जानकारीमा आम सञ्चारमा जे आयो मैले लेखो टिपोट जे जे गरेको छु र उहाँहरूले आफ्नो आम सञ्चारमा जे लेख्नु भएको छ त्यो कुराले गर्दा उहाँहरूले राज संस्थालाई मागी खाने अथवा सत्तामा पुग्ने त्यो नेतृत्व तहमा पुग्ने अर्थमा मात्रै लिएको रहेछ भन्ने कुरा त यो नतिजा। र अहिले तपाईँ थपक्कै रासोपालाई सहयोग गर्न तयार हुनुभयो, रासोपालाई सहयोग गर्नुहोस्, नगर्नुहोस् भन्ने मेरो कथन होइन, तर सिद्धान्तमा अडिग रहनुहोस् न।
हो।
हिन्दू राष्ट्रको बारेमा चाहिँ भन्ने तपाईँ राज संस्था किन नभन्ने? अब हिन्दू राष्ट्रवाला कुरामा त गाई काट्न पाउनुपर्छ भन्ने मान्छे खगेन्द्र सुनारलाई पनि त भोट हाले नि, तर गाई काट्न पाउनुपर्छ भनेर भन्यो, हिन्दू राष्ट्रका पक्षधरहरूले गाली गरेपछि क्षमा पाऊँ, मैले यो भनेकै होइन, बेकार आदि इत्यादि यो तलमाथि गरियो भनेर भनेको छ।
माननीय भएको छ नि। हो।
त्यसो त अहिले रासोपाका चुनाव जितेर आएका मान्छेहरू पनि कतिवटा कुन कुन कसुरका कसुरदार हुनेछन् त्यो पनि आफ्नो ठाउँमा छ। सिंहदरबार जलाउने कुरामा सहमति भएको कुरामा गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिक गर न कति हुन्छन्, त्यो सबै कुरा नहेरिकन अब राजा साजा चाहिएन कमल थापाजीहरूलाई त्यो रासोपा र बालेनको उसमा 2/3 पुर्याइदिनका लागि होइन मेरा सदस्यता पठाइदिन्छु उहाँले बनाएको हो त्यो होइन भने राज संस्थाको बारेमा तपाईँले एक शब्द नबोलिकन हिन्दू राष्ट्रको बारेमा मात्रै कुरा गरेर बालेन शाहको पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्छु भन्नुको के अर्थ छ?
हो, सहयोग गर्नु। जस्तो यहाँले गौरीबहादुर कार्कीको छानबिन आयोगको कुरा थोरै निकालिहाल्नुभयो, म जोड्न चाहन्छु।
हजुर,
यो विषयमा किन बाहिर ल्याउनको लागि ढिला गरिराखेको छ सुशीला सरकारले?
किनभने यो रिपोर्ट ल्याउने बित्तिकै मलाई लाग्छ, मलाई लागेको कुरा सही नभइदियोस् भन्दैछु फेरि म।
हजुर।
यो रिपोर्ट ल्याउने बित्तिकै उहाँहरूले भन्नुभए अनुसार अथवा 25 गते 24 गते उहाँहरूले यसा पनि राखौँ। अहिले निर्वाचन आयोगले 4 करोड मतपत्र छापेको भन्या हो, अनि 4 करोड मतपत्र छापेपछि
हजुर।
अनि निर्वाचनमा त 1,59,77,711 मत मात्रै खसेछ, बाँकी 2 करोड मतपत्र कहाँ छन्? कसलाई प्रयोग गर्नुभयो? हेर्नु भएको छ? ध्यान दिनुभएको छ निर्वाचन आयोग? अब गौरीबहादुर कार्कीवाला कुरा आदरणीय पत्रकार जे जिज्ञासा राख्नु भएको थियो, तपाईँले यो प्रतिवेदन गौरीबहादुर कार्कीको आयोगलाई पनि मेरो प्रश्न हो यो, तपाईँले यो प्रतिवेदन फागुन 21 गते अगाडि किन सार्वजनिक गर्नु भएन?
दिनु भएन।
र तपाईँ सुशीला कार्कीले काङ्ग्रेस एमालेलाई चिडायो भने त चुनावै गर्न सकिँदैन भनेर तपाईँले कसुरदार हो केपी ओली यो हत्यारा ज्यानमारा हो भनेर यत्रो नारा जुलुस हुँदाखेरि पनि निर्वाचनमा भाग लिन दिनुभयो त? अपराधी हो भने निर्वाचनमा भाग लिन किन दिनुभयो? निर्वाचनमा भाग लिएपछि अब गौरीबहादुर कार्कीले अपराधी भन्ने किन भन्ने? र जसरी त्यो 76-77 जना मान्छे मारेको कुरामा तत्कालीन नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वको सरकार जिम्मेवार छ, यहाँ खालि एमाले केपी ओली मात्रै भन्छन्, होइन, एमाले र काङ्ग्रेसको सरकार जसरी जिम्मेवार छ त्यसरी नै सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन र देशभरिका अदालतहरू, सार्वजनिक संस्थाहरू, व्यक्तिका निजी सम्पत्तिहरू डढाउनेमा जेनजी आन्दोलनका नाममा भएका कसुरदारहरू अहिले निर्वाचनमा छन् कि छैन?
हो, छन्।
अनि अहिले तपाईँले 182 को बहुमत त भन्नुहुन्छ, कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुने बित्तिकै 25-30 जना भन्दा बढी त त्यसमा चुनाव जितेका छन् भन्ने कुरा हल्ला आएको छ। अब हेरौँ त्यो साँचो झुटो कार्की आयोगको प्रतिवेदन भएपछि, प्रतिनिधि सभाको बैठक बस्ने भएपछि त्यतिखेर होला, तर त्यतिखेर ती सबै उहाँको रासोपाबाट चुनाव जितेर आएका मान्छेहरू 5 जना होला, 10 जना होला, 15 जना होला, उनीहरू गौरीबहादुर कार्की आयोगको सिंहदरबार डढाउने गतिविधिमा संलग्न भएको देखियो भने यो पाएको 182 के हुन्छ?
हो।
यसै कारणले गर्दा यो निर्वाचन तपाईँले एउटा प्राविधिक कुरा मात्रै भन्नुभएको हो, यसले मलाई लाग्छ नेपाली जनताको शान्ति, सुस्थिरता, समृद्धि, सदाचारलाई सम्बोधन गरेन। तपाईँ सरकारमा बसेर बनाएको तपाईँको प्रतिवेदनले, गौरीबहादुर कार्कीको प्रतिवेदनले तपाईँले गराएको निर्वाचनमा जितेर आएका 5, 10, 12, 15 मान्छेहरू कसुरदारको रूपमा देखिएका छन्। निर्वाचन आयोगले कालो सूचीमा परेका मान्छे, सर्वोच्च अदालतले होइन कालो सूचीमा नगर्नु तलमाथि जे भनेका मान्छे जे जे छन्, अनि ती सबै मान्छे चाहिँ तपाईँ संसदमा पुर्याएर सुशासन गर्नुहुन्छ है होला त्यो। यसकारणले गर्दाखेरि राजावादी हुँ भन्नेहरूले पनि राजाको नाममा जे भजाएर खाएका थिए त्यो कुरालाई नेपाली जनताले पत्याएन। राजाले तिमी स्टप गर भन्दा भन्दै पनि निर्वाचनमा गएको कारणले र त्यो राजाले नेपाली जनताले नपत्याएको कुरा, राप्रपालाई नपत्याएको कुरा अहिले कमल थापाजीले जे रासोपालाई जे लेख्नुभयो उहाँलाई राज संस्था चाहिएन, हिन्दू राष्ट्रको कुरा गर्ने हो भने हामी सहयोग गर्छौँ भन्नुभयो।
लेख्नुभयो। हो।
आफू चुनाव हारेर रसातलमा पुग्नु भएको छ, अब चुनावको कुरा अथवा नेपाली जनताको अभिमतको कुरा, तपाईँ चुनाव हारेको मान्छेको कुरा लागू हुने कि म चुनाव जितेको मान्छेको कुरा लागू हुने?
हो।
चुनाव जितेका मान्छेले त केही भन्न पाएको छैन त।
हो।
फेरि त्यही राप्रपाभित्र राज संस्था चाहिन्छ कि चाहिँदैन, जन्म सङ्ग्रह गरौँ भन्ने पनि छन्।
चुनाव जित्ने उही पऱ्यो फेरि।
यस कारणले गर्दाखेरि म नाउँ गाउँ नलिकन के निवेदन गर्छु भने
हजुर।
अहिले राप्रपाका नेता कमल थापाजीले जे भन्नुभएको छ त्यसले पनि राज संस्थालाई सम्बोधन गरेन।
हो।
जो चुनाव जितेर आउनु भएको छ उहाँ पनि होइन राज संस्था चाहिन्छ कि चाहिँदैन जनमत गराउन भनेर भन्नुभएको छ। भनेपछि अब राजाको सम्बोधनले राष्ट्रिय सहमति जे गरौँ भनेको थियो त्यो कुरालाई अवज्ञा गरेको कारणले गर्दाखेरि रासोपाको घन्टीमा आम मान्छेहरूले भोट हाले भन्ने कुरा किन होइन?
हो।
यसैले फेरि दोहोऱ्याएर मैले भने यो निर्वाचनले शान्ति समृद्धि नेपाली जनतालाई प्रदान गर्छ। सिंहदरबार डढाउने सर्वोच्च अदालतले सिंहदरबार डढाउनेहरू उप खोजबिन छानबिन गरौँ भने सर्वोच्च अदालतको फुल कोर्टले जाहेरी दरखास्त दिएको छ। अनि अब त्यही सर्वोच्च अदालत अब अहिले सिंहदरबार डढाउने अथवा जे जे डढाउने मध्येका रासोपाका मान्छेहरू चुनाव जितेर आयो भने सर्वोच्च अदालतले के भन्छ त? मान्य सदस्य भन्छ कि भन्दैन? शपथ ग्रहण गर्छ कि गर्दैन? हेरौँ न। यस कारणले गर्दाखेरि यो चुनावले नेपाली जनताको अभिमतलाई वैधानिक, वैध र निशर्त रूपमा स्थापित पनि गरेन। गणतन्त्र ल्यायौँ भन्ने शक्तिहरू सबै धराशायी भएपछि अब राज संस्था मात्रै विकल्प हो भन्ने कुरा यो निर्वाचनले प्रमाणित गरे।
अब राज संस्था फर्किन्छ आउँछ भन्ने प्रश्नहरू पनि उठिरहेका छन् नि यति बेला।
विकल्प छैन। अब ये जो
राजसपाले राजा चाहँदैन भन्ने कुरा पनि यहाँलाई थाहा छ, अनि कसरी सम्भव छ भन्ने कुरा हो।
हो, अनि अहिले मैले तपाईँलाई बालेनजी र रविजी उहाँहरूले जे जे गर्नुभएको थियो त्यो सम्झौतावाला कुरा, त्यो सम्झौतावाला कुरामा त गणतन्त्रको ग छैन त एक शब्द पनि।
छैन।
त्यसो त स्वर्णिम वाग्लेजी राजा मान्ने र धर्म मान्छु भन्नेहरू मेरो पार्टीमा नआउनु भनेर भन्नुभयो भनेर त्यत्रो प्रचार भएपछि मैले बाबा कहिले भनेकै छैन भनेर हात जोडेर भोट मागे होइन।
हो।
अनि अब तपाईँ कहाँ जानुहुन्छ त? गणतन्त्र पनि तपाईँका ल्याएका गणतन्त्रका ठेकदारहरू पनि जनताले किनार लगाइदिए। तिमी संविधान सभाको शक्ति पनि होइन, तिमी रासोपा। अहिले 94% ओमकार परिवार बस्ने देशमा तिमीलाई नेपाली जनताले पत्यार गरेका छन्, पत्यार गरेर मत हाले भन्छौ भने राज संस्था बिनाको राष्ट्रिय एकता अखण्डता तिमी के गणतन्त्रै गर्ने हो भनेदेखि त अहिले तिमीले आफ्नो समझदारी पत्रमा गणतन्त्रलाई बलियो बनाउँछु भनेर त लेख्नु पर्यो नि। अघि एउटा मधेसवादी दल, नाउँ लिन्न म, कुनै एउटा मधेसवादी दलको नेता चुनाव हारेको बारेमा आफ्नो टिप्पणी गर्दै थियो, उहाँले गर्दै हुनुहुन्थ्यो। सबै 62-63 को आन्दोलनमा अथवा यो संविधान ल्याउनमा निर्णायक भूमिका खेलेका शक्तिहरू चाहिँ धराशयी भए।
हो।
अहिले त्यतिखेर देख्दै नदेखेको चाहिँ सबैभन्दा माथि गयो भनेको त्यो के भयो थाहा छ भनेर उहाँले दिनुभएको उदाहरण के थियो भने एउटा बाँदर रुखको माथि टुप्पामा पुगेछ, अनि रुखको टुप्पामा पुगेको तल सिंह बसिराखेको छ, अनि त्यो रुखको एउटा हाँगा भाँचेर अथवा सानो के के फलेका हुन्छन् गेडागुडी, ट्वाक्क ट्वाक्क सिंहको टाउकोमा, सिंह उफ्रेर माथि रुखमा जान सक्दैन, बाँदर तल झऱ्यो भने त सिंहले खाइहाल्थ्यो नि। त्यस कारणले त्यो रुख जेनजी आन्दोलनमा ग्रेनोज, अमेरिकी न्युयोर्क टाइम्स संस्था लगायतका र यो अहिले एसपीपी जे जे पास गर्ने नगर्ने भन्ने जे प्रश्नहरू, एमसिसीका प्रश्नहरू र पश्चिमा शक्तिको निर्णायकत्व, निर्वाचनको दिन नै पनि अमेरिकी राजदूतावासका कर्मचारीहरूले बिहानै बुझसुत तलमाथि के गरे भनेर ललितपुरतिर आएका यी सबै समाचार र अहिले मन्त्री र प्रधानमन्त्री हुनका लागि हाम्रो संसदको निर्वाचनको नतिजै सार्वजनिक भइसकेका छैन औपचारिक रूपले।
हो। हो।
औपचारिक रूपले निर्वाचनको नतिजा सार्वजनिक हुने भनेको निर्वाचन आयोगले निर्वाचनको औपचारिक नतिजा राष्ट्रपतिकोमा प्रस्तुत गर्नुपर्छ।
अनि नै राष्ट्रपतिलाई औपचारिक रूपले थाहा हुन्छ कसले जित्यो कसले हार्यो, को प्रधानमन्त्रीको दावेदार गर्न आउँछ। अब अहिले रविजी के अरे बालेनजीलाई नै प्रधानमन्त्री हुने हो भने पनि उहाँहरूको संसदीय दलले प्रधानमन्त्री नियुक्ति गरेपछि होइन मेरो दलले 2/3 पायो म प्रधानमन्त्री हुँ भनेर राष्ट्रपति कहाँ जानु त पर्यो नि, नियुक्ति त उसले गर्छ होला भने त्यो सबै गर्नु ओर्न बाँकी नै छ।
बालेन शाह। हो हो।
तर नरेन्द्र मोदीजीले त बधाई दिइसक्नु भयो नि।
शुभकामना दिइसक्नुभयो।
अनि यो टिबेटियन दलाई लामावाला कुरा के छ नि? अनि त्यसै गरेर निर्वाचनको मुखैमा बेलायती एउटा समाचार संस्था बीबीसीको 41 मिनटको त्यो युट्युब त्यो भिडियो अनि त्यो सबैको नतिजा होइन यो।
भिडियो। हो।
र फेरि अब अहिले जेनजी आन्दोलनको नाउँमा सरकार बन्यो, निर्वाचन भयो, जेनजी आन्दोलनमा हत्या गर्ने अपराधीहरू भनेर जेनजीले नारा लगाएका मान्छेलाई निर्वाचन लड्न दिनुभयो।
हो।
अहिले निर्वाचन लड्दैखेरि पनि काङ्ग्रेस र एमाले त 17 लाख 14 लाख नेपाली जनताको मत पाएका रहेछन् नि, होइन भने ती 14 लाख 17 लाख जो मत पाए जेनजी आन्दोलनका अपराधी हुन् भने जनताले अपराधीलाई भोट हाले हो।
हो।
किन प्रतिवेदन त्यतिखेर सार्वजनिक गर्नु भएन?
हो।
किनभने तपाईँलाई यो सबै डिप स्टेटवाला जुन जे शक्ति तपाईँले जेनजीको नाउँमा पश्चिमा शक्ति जे लिएर आउनु भएको छ त्यो कुरालाई तपाईँले इन्कार गर्न नसकेको मात्रै हो। अब अहिले यो निर्वाचन सम्पन्न हुँदा हुँदै तपाईँले 2/3 त पाउनुभयो रासोपाजी, अब घरमा ग्यास त बन्द भयो नि अमेरिका इरान र इजरायलको युद्धले।
हो। हो त। हो।
अब त्यो तपाईँले दिएको भोट खाने चलाउनुहुन्छ? 17 लाख नेपाली जनता बाहिर छन् अरे सार्वजनिक भएको अनुसार।
हो।
ती 17 लाख नेपाली जनताले रेमिटेन्स पठाउँथे नि, तब पो यहाँ चुनावको गडगडी गर्नुहुन्थ्यो। अब 17 लाख ल्याउनुहुन्न, नेपाली जनताप्रतिको तपाईँको जिम्मेवारी के भयो? ल्याउनुहुन्छ, देशभित्र ल्याएर के रोजगारी दिनुहुन्छ, के खुवाएर पाल्नुहुन्छ? यो चुनौती छ कि छैन?
एकदमै।
अनि कमल थापाजीहरू ओहो हाम्रा 4वटा भोट तँलाई दिन्छौँ, ए हिन्दू राष्ट्र, निकृष्टताको पराकाष्ठा हुँदैन यस्तो सब कुराहरू।
आहा। हो।
यिनीहरूलाई त्यत्रो ठुलो राज्य सत्तामा बारम्बार बसेका राप्रपाका नेताहरू।
हो।
यसकारणले गर्दा यो निर्वाचन यति चुनौतीपूर्ण छ एक, र यो निर्वाचनले गणतन्त्र वाञ्छनीय छैन, आवश्यक छैन भन्ने कुरा गणतन्त्रका गणतन्त्रको संविधान ल्याउनेहरू पनि जनताले कहाँ धरातलमा पुर्याइदिए।
हो।
अहिले सम्झौता गर्नेहरूले पनि गणतन्त्रको ग चाहिँ लेख्नु भएको छैन। भनेपछि यो राज्य प्रणालीको अन्त्यको निर्वाचन हो कि?
यो राज्य प्रणाली अन्त्य भएपछि के चाहिँ हुन्छ, के सुरु हुन्छ भन्ने हुन्छ?
त्यसैले विकल्प त राष्ट्रिय सहमति, राजासहितको राष्ट्रिय सहमतिको देश, सरकार, राज्य प्रणाली त्यही नै हो।
राजाले जसरी भन्नुभयो त्यही नै। पछिल्लो समय बाबुराम भट्टराई दिल्ली गइसकेपछि राष्ट्रपति बन्ने दाउमा दौडधुप गरिरहेका छन् भन्ने हल्लाहरू चलिरहेको छन्, यो के होला?
कसरी गर्नुहुन्छ, कसरी हुनुहुन्छ राष्ट्रपति? अहिले भइराखेको राष्ट्रपतिलाई तपाईँले अविश्वासको प्रस्ताव पास गरेर हटाउनु पर्यो।
हो।
अविश्वासको प्रस्ताव पास गर्नलाई तपाईँलाई 2/3 बहुमत चाहिन्छ। तपाईँलाई 2/3 बहुमत, संसदको 2/3 बहुमत है, प्रतिनिधि सभाको होइन नि।
हो।
प्रतिनिधि सभाका 275ले नै तपाईँलाई अविश्वास गरे भने पनि संसदको चाहिन्छ, प्रतिनिधि सभाकोले पुग्दैन। अनि संसदमा त्यो बाबुराम भट्टराई आउने के छ त्यो? र यदि बाबुराम भट्टराई आउने भन्ने हो भने सुशीला कार्की किन नआउने? यो सबै गरे त उसले नि,
हो।
यो त संसारले देख्या होला, पश्चिमाको पनि बल पुग्या होला। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो असम्भव। र अर्को कुरा, यही सरकार, यही अहिले 2/3 सरकार तपाईँले बनाउनु भए पनि संवैधानिक परिषदको पदपूर्ति गर्न त तपाईँ सक्नुहुन्न।
किन?
किनभने संवैधानिक परिषदको बैठक नबसिकन कुनै पनि संवैधानिक पदमा नियुक्ति हुन पाइँदैन। त्यसमा प्रधानमन्त्री अध्यक्ष हुन्छ, प्रधान न्यायाधीश सदस्य हुन्छ, राष्ट्रिय सभाको सदस्य हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुन्छ, प्रतिनिधि सभाको सभामुख हुन्छ, प्रतिनिधि सभाको उपसभामुख हुन्छ।
हो।
भनेपछि अहिले प्रधान न्यायाधीशको लाइनमा लागेका त यो राजसभा लाइनका त छैनन् त।
हो।
सपना मल्ल प्रधानजी त संविधान सभामा नेकपा एमालेको तर्फबाट समानुपातिक संविधान सभाको सदस्य हो। अब त उहाँलाई बनाउनु पर्यो।
हो।
अब अहिले रवि लामिछाने लगायतका मुद्दा सुद्धा जे जे छन् होला, अब उहाँहरूले सपना मल्ल प्रधानजीलाई कति हेर्नु त पर्यो नि।
हेरिरहनु भएको छ। हो, हो।
अनि त्यसै गरेर राष्ट्रिय सभा त पुष्पकमल दाहालजीको भाइ बस्नुभयो होला। अनि राष्ट्रिय सभामा त नेपाली काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूकै भन्दा बाहेक राष्ट्रिय सभा त राष्ट्रिय स्वतन्त्र पार्टी त जिरो होला।
हो।
अनि प्रतिनिधि सभाको सभामुख, उपसभामुख, तपाईँ प्रतिनिधि सभामा 2/3 ल्याउनु भएको छ, सभामुख त तपाईँको बनाउनु होला, तर उपसभामुख तपाईँ बनाउन पाउनुहुन्न। किनभने जुन दलको सभामुख भयो अर्को दलको उपसभामुख हुनुपर्छ र लोग्ने मान्छे सभामुख भयो भने सभामुख र उपसभामुख फरक लिङ्गको हुनुपर्छ, महिला र पुरुष हुनुपर्छ।
हो। हो, महिला पुरुष हुनु। हो।
भनेपछि तपाईँले कहाँबाट पुर्याउनुहुन्छ, कसरी गर्नुहुन्छ अविश्वास? त्यसैले तपाईँ संविधान संशोधनको कुरा जे गर्दै हुनुहुन्छ, अहिले यो संविधान अन्तर्गत आउनु भएको छ, अब यसलाई तपाईँ संशोधन गर्ने तपाईँको एजेन्डाहरू के छ? यसैले मलाई लाग्छ सम्भव छैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको, यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
मैले निवेदन गरेँ र दोहोऱ्याएर भने, यो निर्वाचनको नतिजाले 74देखि 82सम्म आइपुग्दा नेपाली जनताको, मलाई त लाग्छ अहिले अब जुन सरकार बन्ने होला त्यसले त नेपाली जनताको 40% पनि प्रतिनिधित्व गर्दैन र संसदमै पनि 79,19,713 मात्रै नेपाली जनताले मत हालेका प्रतिनिधि छन्। 1,13,20,020 को अनुपस्थिति छ। त्यसले नेपाली जनताको सुख समृद्धि के हासिल गर्ला? त्यसैले गणतन्त्रको लागि यो अन्तिम निर्वाचन भयो भने पनि अन्यथा हुन्छ जस्तो लाग्दैन मलाई।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।